सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम गर्दछु। यस्तै परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम गर्दछु। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिव्यजन, मेरा दाजु भाइ दिदी बहिनी सबैमा मैले स्वागतपूर्वक प्रणाम गर्न चाहन्छु। श्रीमद्भागवतको दोस्रो स्कन्धमा हामीले प्रवेश गरेका छौँ। दोस्रो स्कन्धको दोस्रो अध्यायमा हामी छौँ। चारवटा श्लोकको भाव हामीले पढिसकेका छौँ। आज पाँचौँ श्लोकदेखि आजको स्वाध्याय प्रारम्भ हुन्छ। श्री शुकदेवजी महाराजले परीक्षित राजाका मनमा पूर्ण वैराग्य उत्पन्न गराउन यी सबै कुरा गरिराख्नु भएको छ। बडा महत्त्वपूर्ण कुराहरू यी छन्। श्री शुकदेवजीले जो राजा परीक्षितलाई भन्नुभयो त्यसैको भाव सत्याम क्षितौ किम कशिपो प्रयासै। के हे राजन, जब जमिनमा सुतेर काम चल्दछ भने फेरि शय्या पलङ्ग खोजिरहनुको के आवश्यकता छ? जब आफ्ना हातहरू छँदैछन्, भुजाहरू छँदैछन् भनेपछि हामीले ज्यादा सिरानी खोज्नु, अरू अरू राम्रा राम्रा तकियाहरू खोजिरहनु, यसको आवश्यकता के छ? यसको कुनै प्रयोजन छैन। यस्तै अन्जुलीले काम चलेमा अनेकानेक भाँडाकुँडीहरूका पछि किन लागिरहनु? यदि वस्त्रहीन भएर पनि वा दिगम्बर भएर पनि वा वृक्षादिका छाल आदिलाई लगाएर पनि त्यस बेलाको यो अवस्था थियो। यसरी पनि जीवन धारण गर्न सकिन्छ भनेपछि अनेकानेक वस्त्रहरूको के आवश्यकता? यो वैराग्यलाई जगाउन यी सबै कुरा यहाँ गरिराख्नु भएको छ। अब पाँचौं श्लोकलाई पढेर हामी अगाडि बढौँ है त। चीराणि किं पथि न सन्ति दिशन्ति भिक्षां नैवाङ्घ्रिपाः परभृतः सरितोऽप्यशुष्यन्। रुद्धा गुहा किमजितोऽवति नोपसन्नान् कस्माद् भजन्ति कवयो धनदुर्मदान्धा। यहाँ भन्दै हुनुहुन्छ, हेर राजन, अरे अनेकौं वस्त्रहरू मानिसहरूले फालेर यो मार्गमा फ्याँकिएका छैनन् र कतिवटा हामीले आफ्ना वस्त्रहरू फालिदिन्छौँ, काम लगाउँदैनौँ। यस्ता के वस्त्रका टुक्राहरू छैनन् र बाटोमा रहेका? लगाउन पहन्न त यदि भए त पुगेन र, किन अरूसँग माग्नु पर्यो? अनि भोक लाग्यो भने दोस्राका लागि यी शरीर धारण गर्नेवाला यी के वृक्षहरू यी फलफुल दिँदैनन् ल भन त? अरूको सबैको पालन गर्नेवाला वृक्षहरू फल दिन्छन्, फुलको भिक्षा दिन्छन्। फेरि सबैबाट यो भोजनका लागि किन ठाउँ ठाउँमा जानु पर्यो, भोजन किन माग्नु पर्यो? कहीँ पानी पिउने मन लाग्यो भने यी जलको इच्छा गर्नेवालालाई यी नदीहरूले जल दिएकै त छन्। के जम्मै नदीहरू सब सुकिसकेर बस्नलाई वनवासी भएर यी पर्वतका गुफाहरू के बन्द भइसकेका छन्? कहीँनिर जलको याचना गर्ने, कहीँ निवासका लागि खोजिरहने, यो के आवश्यक छ? यो आवश्यक छैन। अनि यो सबै कुरा छोडिदिनुहोस् ल, बाटोमा रहेका कपडाका टुक्राहरू नमिल्लान्, कहीँनिर वृक्ष फलफुल इत्यादि हामीले नपाउला, कहीँ जल नपाउला, कहीँ गुफाहरू बस्नलाई नपाउला। अरे जसका शरणमा गएपछि जो भगवानले रक्षा गर्नुहुन्छ, ल भन त, यो सबै नभएको अवस्थामा पनि के भगवानले आफ्ना शरणमा आएका जीवहरूको रक्षा गर्न छोडिदिनु भयो त? यस स्थितिमा जो ज्ञानी पुरुषहरू छन्, यो धनका मदोन्मत्त भएका यी धनिकहरू जसले धनैलाई कर्म धनैलाई धर्म मानेका छन्, यस्ता गर्वशाली धनिकहरूको चाप्लुसीमा किन लागिरहन्छन् भन त? किन यो सबै कुराको यो चाप्लुसी गरिरहनु पर्यो? यहाँनिर यसैलाई हामी बुझौँ है, यसैको भावलाई। जो जो व्यक्ति आउँदै रहे उहाँलाई पनि हजुरहरूले स्वागत गर्दै रहनुहोला है त। चीराणि किं पथि न सन्ति, पथि मार्गमा लौ भन त, चीराणि किम न सन्ति, के कपडाका टुक्राहरू के रहेका छैनन्? बाटोमा यताउता पुराना कपडाहरू के पाइँदैनन्, के छैनन्? यी छन् त सही। जब यी छन् भने किन याचना गर्ने लौ भन त? शरीर ढाक्न त हो। भिक्षाम नैवाङ्घ्रिपा नैव अङ्घ्रिपाः भिक्षाम परभृतः, परभृतः दोस्राको उपकार गर्नेवाला, अङ्घ्रिपाः, अङ्घ्रिपा भन्नाले यहाँ वृक्षहरू के भिक्षा दिँदैनन्, के फल दिँदैनन्, के पुष्प दिँदैनन्, फेरि किन भोजन माग्न जानु पर्यो? परभृतः दोस्राको उपकार गर्नेवाला, यी वृक्षहरूले फल दिएकै छन्। सरितः अपि अशुष्यन्, ल भन, के यी सारा सरितः नदीहरू पनि अशुष्यन् के सुकेका छन् र सुकिसकेर, अर्थात् सुकिसकेका छैनन्। जल त्यहाँबाट पान गरेर भइहाल्यो। रुद्धा गुहा, गुहा भन्नाले पहाडका गुफाहरू, रुद्धा निरुद्धा के बन्द भइसकेर, के त्यहाँ बस्ने स्थान हुँदैन र? यो सबै नभए पनि किम अजितः अवति नापसन्नान नोपसन्नान न उपसन्नान उपसन्नान शरणमा आएकालाई शरणागतान, उपसन्नानको अर्थ भयो शरणागतान, यी शरणमा आएकालाई अजितः, अजितः हरि भगवान, अजित भगवान न अवति के रक्षा गर्नुहुन्न र? के भगवानले रक्षा गर्ने कार्य छोडिदिनु भएको छ र? कहीँबाट केही भएन भने पनि भगवानले रक्षा गर्नुहुन्छ। यो सब हुँदा हुँदै पनि कस्मात् भजन्ती, ल भन त यो किन भजिरहेका हुन्छन्? कवयः, यी विद्वान भएर पनि धन दुर्मदान्धान, कस्तालाई? धनेन यः दुर्मदः तेन अन्धान, धनेन धनका द्वारा दुर्बुद्धि भएका अनि त्यसका कारणले दुर्मद भएका, दुर्मद भएका कारणले अन्धान, धनेन यः दुर्मदः तेन अन्धान, अन्धान किम? नष्ट विवेकान, जसको विवेक नष्ट भइसकेको छ, यस्ता यी धनले युक्त भएका, धनमा घमण्ड भएका यस्ता धनी व्यक्तिहरूको सेवामा, यहाँ हाम्रो जान्ने भाषामा भन्यो भने चाकरीमा किन लागिरहेका हुन्छन्? यसभन्दा पहिले सुखदेवजी महाराजले दिशाहरू पनि छन् नि त, दिगम्बर भनेर शब्द आएको थियो, दिगबल कलादौ सती किम दुकुलै, त्यसबाट काम चल्न सक्छ भने ठिक छ। यदि भएन, दिगम्बरीले भएन भने बल्कल वस्त्र लगाऊ, बल्कल वस्त्रले पनि भएन भनेपछि अनेकौंका यी छोडेका वस्त्रहरू, फ्यालिएका वस्त्रहरू, यी टुक्राहरू यी त छँदैछन्, यिनले आफ्नो शरीर ढाक। अन्नको, जलको, निवासको स्थान त कहीँनिर नमागेर पनि हुन सक्छ। यसका लागि किन याचना गर्नु? याचना नगर्नुहोस्। हेर्नुहोस् त वृक्ष नदीको स्वभाव कस्तो छ, परोपकारका लागि बाँचिरहेका हुन्छन्। अब मानिस पो स्वार्थी भयो, आफ्ना बाहेक अर्काका लागि सोच्दै सोच्दैन, मान्छे स्वार्थी भयो। एक धनको एक कौडी हातबाट कहीँ नजाओस् भनेर ऊ हातमै च्यापेर राखेको हुन्छ, मरुन्जेलसम्म पनि त्यस्तै रहन्छ। कहीँ परोपकारको लागि कहीँ यो धनको भोग गरौँ, अह तब किन मागिरहनु पर्यो यस्ता धनिकहरूसँग जो मरुन्जेल आफ्नो धनलाई समातेर बसेका हुन्छन्, त्यसैको गर्वमा रहेका हुन्छन्। भगवानको कृपाले सबैको भोजन भएको छ, सबैको अन्न प्राप्त भएको छ, फल प्राप्त आदि भएका छन्, जल प्राप्त भएको छ, वस्त्र यी प्राप्त भएको छ। यी आधारभूत आवश्यकताहरू भए नि, घाँस बाँस कपास, घाँस पनि मिलेकै हुन्छ भगवानको कृपाले, वास पनि मिलेकै हुन्छ, शरीर ढोक्न कपास पनि वस्त्र पनि मिलेकै हुन्छ। यो सबै संसारमा नमिले पनि संसारसँग किन याचना गर्नु? भगवान शरणागत जीवहरूको रक्षा गर्नुहुन्छ नि। भगवानले अझ पनि शरणागत जीवहरूको रक्षा गर्न छोड्नु भएको छैन। यो सबै भएका कारणले यी विवेक नष्ट भएका दुर्मदान्धान, धनका मदले अन्धा भएका यस्ता व्यक्तिहरू जसको विवेक पनि नष्ट भइसकेको छ, उनीहरूको सेवा चाकरीमा किन समय बिताउनु? अब अर्को श्लोकलाई हेरौँ है। एवं स्वचित्ते स्वत एव सिद्ध आत्मा प्रियोऽर्थो भगवान अनन्तः तं निर्वृतो नियतार्थो भजेत संसार हेतु परमस्य यत्र। यसरी विरक्त भाव आफ्नो मनमा लिएर आऊ हे परीक्षित्। यस प्रकारले जब मनमा वैराग्यको भाव आउँछ, यो सबै किन भन्नुभएको हो सुखदेवजी महाराजले? मनमा वैराग्यको भाव आओस्, यसका बारेमा चिन्तन गर्नुहोस्। जो यहाँ 3 नम्बर, 4 नम्बर, 5 नम्बर श्लोक यी भनिए, यसका बारेमा चिन्तन गर्नुहोस्। यस प्रकारले विरक्त भएपछि आफ्ना हृदयमा जो सधैँ विराजमान रहेका छन् यस्ता भगवान, जसलाई सिद्ध गर्नु पर्दैन, जो सदैव सिद्ध छन्, बडा प्रेमले आनन्दले यस्ता भगवानका बारेमा दृढ निश्चय गरेर भगवानको नै भजन गर्नु पर्दछ। किन भजन गर्नु पर्दछ? यो भगवानको भजन गर्नाले, भगवानको कथा गर्नाले, भगवानको कथा श्रवण गर्नाले, भगवानका कथाहरूमा प्राप्त भएको ज्ञानका अनुसारले कीर्तिहरूको ज्ञान गान गर्नाले, कीर्तिको गान त्यही कीर्तन त हो। यसले के हुन्छ? यो भजनले, भजनको अर्थ यो आयो, पूजा आदि गान आदि सबै यी कुराहरू गर्नाले यो जो अज्ञान छ, यो अज्ञान कस्तो छ? जन्म मृत्युका चक्रमा फसाइदिने वाला यो संसारको जो कारण बनेको छ, यस कारणको नाश हुन्छ। त्यसैले भगवानलाई यस यस प्रकारका भगवानलाई भजन गर। कुरा बुझियो हैन? यदि यो सबैको यहाँनिर भनियो कि कवयो धनदुर्मदान्धान् कस्मात् भजन्ति, विद्वानहरू किन यो संसारको चाकरीमा लागेका छन्? यहाँनिर यस प्रकारले भगवानको भजन गर्नु हो, यो भाव आयो है। अब हेर्नुहोस् श्लोकमा के भनिएको छ। अब हजुरहरूले सुनिराख्नु भएको छ, मलाई थाहा छ। हजुरहरूले पुस्तक पनि हेरिराख्नु भएको छ, मलाई थाहा छ। हजुरहरूले आफ्नो पुस्तकको पाना पनि फर्काउनु भएको छ, दोस्रो स्कन्धको दोस्रो अध्यायको छैटौं श्लोक हो भनेर। हजुरले आफ्नो औँलो पनि त्यो श्लोकको पहिलो पंक्तिमा लगाउनु भएको छ। हेर्नुहोस् त हजुरको औँला कहाँ छ, मलाई थाहा छ। हजुरले आफ्नो औँलो पनि ठिक श्लोकको प्रारम्भमा लगाउनु भएको छ। हजुरको औँला कहीँ रजाइका कम्बलका भित्र घुसेको त छैन? छैन होला। त्यो पक्कै पनि पुस्तकको पहिलो एवं स्वचित्ते ल लाग्यो औँलो हजुरको, यी लाग्यो हो, यसरी लगाउनुहोस् है। एवं स्वचित्ते, यसरी, एवं यसरी, स्वचित्ते आफ्ना मनमा, ठिक छ, स्वचित्ते आफ्ना मनमा, स्वत एव सिद्ध। भगवान कस्तो हुनुहुन्छ? भगवानलाई सिद्ध गर्नु पर्दैन। स्वत एव सिद्ध, जो स्वत एव सिद्ध छन्, आफै सिद्ध छन्, हामीले प्रमाणित गर्नु पर्दैन। यहाँ हाम्रा हृदयमा, हाम्रा भित्र भगवान बस्नुहुन्छ, यो हामीले सिद्ध गर्नु पर्दैन। भगवान स्वतः एव सिद्ध हुनुहुन्छ। अनि यस्ता कस्ता आत्मा, आत्मस्वरूप भएका, आत्मस्वरूप भन्नु मिल्छ, परमात्मा पनि भन्न मिल्छ। अनि प्रियोर्थ, कस्तो मानेर? प्रिय मानेर, प्रिय सेवाका रूपमा जसलाई हामीले विराजमान गराएका छौँ, सुख रूपमा जसलाई हामीले विराजमान गराएका छौँ।
अर्थः एकदमै ज्यादा प्रियतम। अर्थको अर्थ भयो कि जो हाम्रो अन्तिम लक्ष्य हो के हो? परमात्माको प्राप्ति, परमात्माका द्वारा आनन्दको प्राप्ति। यस्ता भगवान हाम्रो लक्ष्यमा हुनुहुन्छ, यस्ता सत्य स्वरूप भगवान। अर्थको अर्थ सत्य, अनात्म होइन आत्मा। यस्ता भगवान अनन्त, यस्ता अनन्त भगवान, अनन्त अखण्ड रूपमा जसको अन्त छैन, यस्ता अनन्त भगवान कहाँ हुनुहुन्छ? स्वचित्ते स्वतैव सिद्ध, आफ्ना चित्तमा स्वतः सिद्ध भएर जो विराजमान हुनुहुन्छ। त यस्ताका लागि तम निर्वृतः, जो स्वतः सिद्ध हुनुहुन्छ, तम यस्ता भगवानलाई निर्वृतः, यो आनन्दले पूर्ण भएर, यो संसारबाट निवृत्त भएर, निर्वृत्त संसारबाट निवृत्त भएर, संसारबाट विरक्त भएर उनै भगवानको सेवामा लाग्नु पर्दछ। केमा? कस्ता भगवान? तम नियतार्थो, तम नियतार्थ, यी कस्ता हुनुहुन्छ? निश्चित स्वरूपवाला जो भगवान हुनुहुन्छ, आनन्द स्वरूपवाला जो भगवान हुनुहुन्छ, यस्ताको भजेत, यस्ताको भजन गर्नुपर्दछ, यस्ताको विरक्त भावले सेवा गर्नुपर्दछ। यो के हो? यो सेवा के गर्नेवाला हो? यत्र यसका द्वारा, यत्र यस्मिन भजने सति, यदि हामीले भजन गर्यौं भने या जसका शरणमा पर्यौं भने संसार हेतु परमस्य यत्र, संसार हेतु उपरमः च, यसले के होला? संसार हेतु हो। किमस्ति संसार हेतु? यो संसारमा आइरहने कारण के होला? त यहाँ भन्नुहुन्छ जो पनि यहाँ कारण हो त्यो कारणको संसारको जो हेतु छ, हेतु माने कारण। यो संसारमा आयौं त के कारण त होला नि, केही कारण होला तब त आयौं। त यो के कारणले आयौं? हाम्रा पहिलेका प्रारब्धहरू जम्मा थिए, ती प्रारब्धहरू कटेनन्। यो सबै के का कारणले भयो? ती प्रारब्ध किन जम्मा भए? अज्ञानका कारणले, अविद्याका कारणले, संसारमा फसेका कारणले। यसमा के भनिन्छ? सती मूले तद्विपाको, अगाडि भन्नुहोस् त, जात्यायुर्भोगाः। सती मूले त्यो अविद्या रहिरहेमा, योग दर्शनको सूत्र हो है यो। सती मूले त्यसको मूल रहिरहेमा, कसको मूल? अविद्याको मूल रहिरहेमा त्यो अविद्याले फल दिन्छ। सती मूले तद विपाकः, विपाकः किम विपाकः फलम, विपाक भनेको फल हो। त्यसले फल, अविद्याले फल के दिन्छ? जाति, आयु, भोग, तीनवटा कुरा गरिदिन्छ। जाति माने जन्म, कस्तो फल भोग्नु पर्ने हो त्यस्तै स्थानमा लगेर हाम्रो जन्म गराइदिन्छ। एक, हाम्रा प्रारब्धका अनुकूल जन्म दिन्छ। नम्बर 2, जाति आयु, दोस्रो आयु, यसले आफ्ना प्रारब्धका कारणले कति समय यसले रहनु पर्ने हो ताकि प्रारब्ध कटोस्, यसको पहिलेको भोग भोगोस्, यो कति समय त्यहाँ बस्नु पर्ने हो त्यति समयसम्मको आयु दिन्छ। यति समय बस्नु, यति समय भएपछि यसको प्रारब्ध मेटिन्छ त्यहाँनिरको, त्यो विषयको है, पुरा प्रारब्ध होइन। अनि तेस्रो कुरा, यसले त्यहाँ गएपछि जाति आयु भोग, जाति जन्म आयु समय अवधि, भोग भनेको सुख दिनुपर्ने हो कि दुख दिनुपर्ने हो? पुण्य गरेको रहेछ भने सुख दिँदै जाने, पाप गरेको रहेछ भने संसारबाट डन्डा लगाउने। कुरा बुझ्नुभयो नि? यो संसारले जो हामीलाई डन्डा हान्छ नि, लहरोले पिट्छ नि, यो संसारले अनेक थरीका दुख दिन्छ नि, त्यो पनि हाम्रै पहिलेका सञ्चित कर्महरूको फल भोगिरहेको हो। अरूमा दोष नदिनुहोस्। आफूले प्राप्त गरेको सुख दुःख कसैको कारण होइन, आफ्नै कर्मको फल हो। चाहे हामीले परिवारबाट पायौँ, मातापिताबाट सुख दुःख पायौँ, या आफ्ना पति पत्नीबाट सुख दुःख पायौँ, पुत्रादिबाट हामीले पुत्र पौत्रादि सबबाट सुख दुःख पायौँ, यो के हो त? हाम्रै सञ्चित कर्मको फल हो। त्यसैले अर्कालाई दोष दिन छोड्नु। अब यहाँ के भनियो? यो संसार हेतु यही संसार हो, कहीँ जन्मनु, कहीँ आयु लिएर जानु, कहीँ सुख दुःखको भोग गर्नु, त भगवानको भजन गर्दै रहेमा, भगवानको शरणमा गइरहेमा संसार हेतु उपरमश्च उपरमः नाशो भवति। यो संसारको कारणको नाश हुन्छ। त्यसैले नित्य निरन्तर भगवानको सेवामा रहनु। अगाडि बढौँ है, 7 नम्बरको श्लोकलाई हेर्दै जाउँ। 7 नम्बर, कस्तां त्वनादृत्य परानुचिन्ता मृते पशून सतीं नाम युञ्ज्यात् पश्यन् जनं पतितं वैतरण्यां स्वकर्मजान् परितापान् जुषाणम्। अब हेर्नुस्, हामीले श्लोक सुन्यौँ नि, आहार निन्द्रा भय मैथुनञ्च सामान्यमेतर पशुभिर्नराणाम। आहार गर्नु, सुतिरहनु, भय मान्नु, मैथुन आदि क्रियाहरू गर्नु हजुरले गर्नुहुन्छ, पशुले पनि गर्छ। के छ र हजुर र पशुमा फरक? हामी र पशुमा यहाँ केही पनि फरक छैन। बस एक ज्ञान, एक भगवानको कृपा विशेष रूपले यो धर्म, धर्म भनेको के हो? ज्ञान, आफ्ना कर्तव्यहरू, यो मानव व्यवहार कसरी गर्ने यसको ज्ञान, यही त धर्म हो। धर्म केही विशेष हुन्छ र? केही हुँदैन। हामीले मानव जीवनमा आएपछि हामीले आफ्नो व्यवहार कसरी गर्ने, यो संसारको आफ्नो लक्ष्यलाई कसरी प्राप्त गर्ने, यही त हो। अब पशुहरूको कुरा छोडिदिनुहोस्, मानिस भएर पनि पशुकै रूपमा हामी बसेका हुन्छौँ। त यहाँनिर 7 नम्बरको के भनियो? पशुको कुरा छोडिदिनुहोस्, तर मानिसमा को यस्तो होला जो यो सबै यो संसार रूप वैतरणी नदीमा परेर आफ्नो कर्मबाट उत्पन्न भएका दुःखहरूलाई भोगिरहेको यो संसारलाई देखेर पनि केही त हामीले भोग्यौँ, केही दुनियाँलाई देख्यौँ, यो देखेर पनि जो कल्याणकारी भगवान हुनुहुन्छ, कल्याणकारी भगवानको चिन्तन नगर्ने, भजन नगर्ने, सेवन नगर्ने यस्तो को होला? पशुको कुरा नगर्नुहोस्, पशुलाई छोडिदिनुहोस्। अनि को यस्तो होला जो असत्य रूपी यस्ता विषय भोगहरूमा नै आफ्नो चित्तलाई लगाइराख्नेछ? अर्थात् यस्तो कोही विद्वान यस्तो नहोला जसले आफूलाई विषय वासनामा नै फसाई राख्दछ। तर हुन्छ के? हुन्छ त यस्तै, तब यहाँनिर भनियो, हेर्नुहोस् है, कहताम त्वनादृत्य, कहताम तु अनादृत्य, कहताम कह यस्तो को होला, यहाँ आयो यस्तो को होला, ताम यस्ता भगवानको चिन्तनलाई तु अनादृत्य आदर नगरेर, यो भगवानको भजनको अनादर गरेर छोडेर, ताम तथा भूताम यस प्रकारका जो माथि बताइए यस प्रकारका तथा भूताम भगवानको चिन्तनलाई अनादृत्य छोडेर, कस्ता भगवान? परानुचिन्ताम, परानुचिन्ताम पराम परस्य हरेः अनुचिन्ताम, अनु माने निरन्तरको चिन्तन, के का द्वारा? धारणाका द्वारा। नबिर्सनुहोस् है, यहाँ प्रारम्भमा ध्यानको कुरा, समाधिको कुरा कहाँबाट लिएर आउनुभयो? सुखदेवजी महाराज भन्नुहुन्छ, सबभन्दा पहिलो स्थिति मनलाई एकाग्र गरेर कुनै एक स्थानमा मनलाई चिप्काइदिनुस्, मनलाई लगाइदिनुस्, जसरी भए पनि मनलाई त्यहाँ पुर्याउनु हो। त यहाँ पराम परस्य हरेः अनुचिन्ताम धारणाम, अनुचिन्ताको अर्थ भयो धारणामा, यसलाई धारणा ऋते यसलाई नगरेर, ऋतेको अर्थ के भयो? छोडेर, ऋते बिना, ऋतेको अर्थ भयो बिना, भगवानको भजनको अनादर गरेर, भगवानको सेवनको अनादर गरेर, यस्ता भगवान जो माथि बताइयो है त, परमानन्द स्वरूप, नित्य आनन्द स्वरूप, जो प्रिय हुनुहुन्छ, सत्य हुनुहुन्छ, जो अखण्ड हुनुहुन्छ, अनन्त हुनुहुन्छ, जो सदैव सिद्धे, यस्ता भगवानको चिन्तन ऋते छोडेर पशून असतिम नाम युञ्जा, पशून कसलाई छोडेर? पशून पशुहरूलाई छोडेर, पशुको कुरा नगर्नुहोस्, मानव देहवाला पनि पशु सदृश हुन्छन् यदि धर्म धारण गरेको छैन, ज्ञान धारण गरेको छैन। धर्म भन्नाले बुझ्नुभयो होला, धर्मका 10 अङ्ग छन्, धर्मका 10 लक्षण छन्, यी लक्षणहरूलाई धारण नगर्नेवाला धैर्यं क्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकं धर्म लक्षणम। धैर्यबाट प्रारम्भ भएर क्रोध रहितताको अवस्था यो जीवनमा उतार्नु यही धर्म हो। त जससँग यो धर्मको कुनै अंश छैन, यी के हुन् त? पशु। यस्ता पशुहरूलाई छोडेर असतिम, असतिम माने असत्यको पछि लाग्नेवाला, असतिम असत्यको पछि लाग्नेवाला, असत्य भन्नाले यो संसारका विषय चिन्ता गर्नेवाला, यो यसका पछि पशुलाई छोडेर अरू विषयको चिन्ता को नाम कुर्यात। ल भन्नुहोस् त, कह सुरुमा छ है, कह नाम युञ्जात यहाँ कुर्यात। ल भन्नुहोस् त, पशुहरूलाई छोडेर रात दिन विषय सुखका लागि आहार निन्द्रा भय मैथुन बस यतिका लागि यो संसार अहिले दुईटा कुरामा ज्यादा फसेको छ है। एक विषय वासनामा, यो कस्तो काम वासनामा, मैथुन आदि स्त्री पुरुषसँग अरू केही पनि छैन।
व्यभिचार, दोस्रो छ अर्थलाई कमाउनु, जसरी भए पनि, जति पाप गर्नु परे पनि, धन वैभव सम्पत्ति, घर घरेडी, रुपियाँ, बैंक ब्यालेन्स, पाप पाप पाप, अधर्म आचरण, बस यी सब पशु हुन्। त यो पशुहरूलाई छोडेर भन्नुहोस् त अरू कसले सत्यशील व्यक्तिले विषयहरूको चिन्तन कसले गर्ला? अर्थात् कसैले गर्दैन। पश्यन् जनम, पश्यन् जनम, यो संसारका मानिसहरूलाई देखेर पनि पश्यन् जनम, जनम पश्यन्, कस्ता पश्यन्, कस्ता संसारका यी जो अनेकानेक आध्यात्मिक, आधिभौतिक, आधिदैविक दुःखहरूले तप्त भएका छन्, यी यिनै दुःखमा मरिरहेका छन्। यो जो क्लेशहरू, दुःखलाई जो सेवन गरिरहेका छन्, सधैँ पीडित जो छन्, सधैँ सुखी हुने त कुरै भएन। केही भएन भने आध्यात्मिक दुःख छ। आध्यात्मिक दुःखम किम? मानसम, यो मनको दुःख, यो शरीरको, यहाँ आफ्नै शरीरको यो दुःख, अनि बाहिर भौतिक दुःख, यो संसारबाट प्राप्त हुनेवाला, कहीँ दैविक दुःख, कहीँ उनैलाई अनेक प्रकारको आपदा विपदा आउँछ। यस प्रकारको जन्म पश्यन्, यस प्रकारका मानिसहरूलाई देखेर पनि पतितम, कस्ता मानिस, यो खसेका, कहाँ खसेका? पतितम माने खसेका, कहाँ खसेका? यो सबै चिन्ताले युक्त भएका। वैतरण्याम पतितम, वैतरणी नदीमा खसेका। वैतरणी नदी भन्नाले वैतरणी नदी यो के हो? यमको ढोकानेर पुर्याउने वाला नदी हो। यमको ढोकामा पुर्याउँछ यो नदीले बगाउँदै बगाउँदै, त्यहाँ अनेक प्रकारका दुःख दिँदै। त यस प्रकारका यमको ढोकामा रहेको वैतरणी नदीमा खसेका पतितम यस्ता जनम पश्यन्। यहाँ किन खसे भाइ? किन यहाँ गए? अनेक प्रकारका कुकर्म गरे तब त्यहाँ गए। स्वकर्मजान, केबाट? स्वकर्मजान, आफ्ना कर्मबाट उत्पन्न भएका। परितापान, परितापान अनेक प्रकारका तापहरूलाई, जो अहिले मैले भने आध्यात्मिक, आधिदैविक, आदि भौतिक, यी अनेक प्रकारका जो तापहरू छन्, परितापहरू छन्। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय, के भनियो? यो तीनै प्रकारका तापलाई नष्ट गरिदिनेवाला हे भगवान, हजुरलाई नमस्कार गर्दछौँ। श्री कृष्णाय वयम नमः। हामी नमः नमन गर्दै गर्दै तापबाट मुक्ति कसरी हुने? स्वकर्मजान, आफ्ना कर्मबाट उत्पन्न भएका परितापान, अनेक प्रकारका तापहरूलाई, ताप माने कष्टहरूलाई, कष्ट माने दुःखहरूलाई, जुषाणम, जुषाणम भोग गरिरहेका यस प्रकारका यिनीहरूलाई छोडेर को यस्तो मानिस होला जो परमात्माको धारणा रूपी यो चिन्तनको त्याग गरेर विषयको चिन्तन गरोस्। परमात्माको धारणा रूपी चिन्तनको त्याग गरेर विषयको त्याग गर्नेवाला यो कस्तो होला? यानि कि यो संसारका विषयहरूको चिन्ताको जो चिन्तन हामी गरिरहन्छौँ, यसको निन्दाका माध्यमले यहाँ पशु समान यो संसारमा नरहनुहोस् भन्ने अर्थ हो। पशुका समान यो आहार आदि, निद्रा आदि, यो आफ्नै शरीरलाई सुख दिने आदि यति कर्मका अनुष्ठानमा नलागिरहनुहोस् भन्न खोजेको। परमात्माको अनुचिन्तन गर्नुहोस्, परमात्मामा धारणा गर्नुहोस्। यो असद विषय, मिथ्या विषय, यो विषय चिन्तन शब्द, स्पर्श, रूप, रस, गन्ध यी विषय हुन्। यसैमा नलागिरहनुहोस्। आत्मउत्थानका लागि कर्म नगर्नेवाला यी पशुका समान नै हुन्। यस्ता बाहेक बुद्धिमान व्यक्तिले यस प्रकारको चिन्तन गर्दैन। अनि निरन्तर यही कर्मको, यही विषयको चिन्तन गर्यो भने ती त अब वैतरणी नदीमा खस्ने नै भए, दुःखको नदीमा खस्ने नै भए, अनेक प्रकारका कष्टहरूलाई भोग्ने नै भए। 8 नम्बरको श्लोकलाई पढौँ है। केचित् स्वदेहान्तर्हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्ज रथाङ्गशङ्ख गदाधरं धारणया स्मरन्ते। अब कोही कोही यस्ता छन् जो भाग्यवान हुन्, जो साधक, जो आफ्ना शरीरका भित्र यो हृदय रूपी आकाशमा नै बसिरहनु भएका भगवानको जो एक प्रादेश मात्रको शरीरवाला यस्ता स्वरूपको यसैमा धारणा गर्दछन्, धारणाका द्वारा स्मरण गर्दछन्। उनीहरूको ध्यान कस्तो हुन्छ? अब यहाँदेखि हजुरहरूले कस्ता भगवानको ध्यान गर्नु, एउटा त बाह्य ध्यान भयो है, एउटा त यो ध्यान भयो कि यो सारा संसार भगवानको रूप हो। एउटा त यो ध्यान भयो यो सारा सृष्टि जड चेतन विराट पुरुष भगवानको रूप हो। यसमा कहीँनिर कुनै मूर्ति, कुनै चिन्ह, कुनै वृक्ष, कुनै पुष्प, कुनै मानिस, कहीँनिर जहाँ आफ्नो श्रद्धा व्यक्त हुन्छ, जहाँ आफ्नो प्रेम व्यक्त हुन्छ, जहाँ आफ्नो विश्वास जान्छ, त्यसको चिन्तन गर्दै म त्यसैका रूपमा भगवानको चिन्तन गरौँ। एउटा त यो कुरा भयो है। दोस्रो कुरा के भयो? एउटा बाहिरको कुरा, अब मनलाई हामीले आफ्ना भित्र केन्द्रित गरेर बाहिरका चिन्हमा नगएर मेरै भित्र यही हृदय आकाशमा भगवान विराजमान हुनुहुन्छ, मेरै भित्र, कहीँ बाहिर हुनुहुन्न। अनि यस्ता भगवान कस्ता हुनुहुन्छ, अब यसको विचार हामी गरौँ है। भगवान शङ्ख चक्र गदा पद्म यी धारण गरेका छन्। यस्ता शङ्ख चक्रादि धारण गरेका भगवानको म आफ्नै हृदयमा स्मरण गरौँ। त यसलाई हेर्नुहोस् है, केचित् स्वदेहान्तर हृदयावकाशे, केचित् कसै कसैले, कोही कोही भाग्यमानी मानिसहरू यस्ता छन्, कोही कोही साधकहरू यस्ता छन्, स्वदेहान्त, स्वदेहान्त, स्वदेह अन्त, स्व आफ्नो देह शरीरका अन्तः भित्र, कहाँ? हृदयावकाशे, हृदयावकाशे, यो शरीरका भित्र। अन्तः भन्नाले के भनिन्छ? अन्तःको अर्थ हो मध्यमा, अन्त्यको अर्थ मध्य हुन्छ है। अन्त्यको अर्थ अन्त पनि हुन्छ, अन्तिम पनि हुन्छ। तर यहाँनिर अहिले हृदयको कुरा आएको हुनाले अन्त शब्दले मध्य अर्थलाई जनाउँछ। केचित कसै कसै भाग्यमानीले स्वदेहान्त आफ्नो देह शरीरको अन्त यानि मध्यमा जो हृदय छ, स्वदेहस्य मध्ये यद हृदयम तत्र यो हृदयमा यह अवकाशः, यह स्थानः रिक्त स्थानः अवकाशः, जो रिक्त स्थान छ, जो हृदयमा खाली ठाउँ छ, तस्मिन् त्यसै स्थानमा भगवान वसन्तम पुरुषम, यसमा बसिरहनेवाला पुरुष भगवान, पुरुषोत्तम भगवान को कस्ता प्रादेश मात्रम, यो हृदयको यो कति ठुलो छ, यो प्रादेश मात्र यसरी मैले चिन्हित गरेँ। बुढी औँलाको टुप्पोदेखि यो तर्जनी चोर औँलाको माथिसम्म यो हृदयको यो स्थान प्रादेश मात्रम, यसमा बस्नेवाला वसन्तम पुरुषम, यस्ता भगवान हेर्नुहोस् कस्ता हुनुहुन्छ, यसको यहाँ चर्चा गरियो। अनि यस्तै एउटा हजुरले पुरुष सूक्त यदि पढ्नु भएको छ, अस्ति पनि मैले भने, हालाकि त्यसको पुरा व्याख्या गर्ने समय मसँग नहोला। सहस्रशी रेखा पुरुषः सहस्राक्षः सहस्रपाद सबभूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठत् दशाङ्गुलम। त्यहाँ के छ? भगवान अतिष्ठत् दशाङ्गुलम, यसको यजुर्वेदमा व्याख्या गरिएको छ। मैले यस्तो भाव त्यहाँ राखेको छु यजुर्वेदमा कि नाभिको मध्य, नाभिको स्थानबाट 10 अङ्गुल माथि भगवानको वास छ, यानि कि हृदयको स्थानमा त्यतिष्ठ दशाङ्गुलममा। यो वेदको मन्त्रले भन्छ, पुरुषोक्तको पहिलो मन्त्रले भन्छ। हजुरले यजुर्वेदको भाष्यमा हेर्नुहोला, पुरुष सूक्तमा यजुर्वेदको पुस्तक त छ नि, एउटा नेपालीमा यजुर्वेदको पुस्तक छ, गुडविल पब्लिकेसनले प्रकाशित गरेको छ। कुन बेला गर्यो? मेरो विचारले सायद 6-7 वर्ष भयो होला। हजुरले त्यसलाई ल्याउन सक्नुहुन्छ, शुक्ल यजुर्वेद। त्यसको मन्त्र छ, मन्त्रका साथमा पद छुट्याइएको छ। पद छुट्याएपछि संस्कृतमा एउटा महिधर ऋषिको भाष्य दिइएको छ बुझ्ने गरी, अनि त्यही भाष्यका आधारमा नेपालीमा सजिलो अर्थ पनि दिइएको छ। यो सबै गर्नेवाला सुदर्शन जोशी नामको हो। त्यसको पुस्तक हजुरले 5-6 साल पहिले बजारमा आएको पाउन सकिन्छ। ल, यजुर्वेदको पुस्तक अब त्यो हजुरलाई पाइन्छ, त्यहाँ हेर्नुहोस्। त्यतिष्ठ दशाङ्गुलममा। यसको अर्को भाव मलाई यो भागवतका आधारमा यस्तो पनि यहाँनिर आयो कि जो यो प्रादेश मात्रम छ नि, यो हृदय आकाश भनेर छ नि, यसको मापन पनि अधिकतम 10 अङ्गुल बराबरको, प्रादेश मात्र अधिकतम 10 अङ्गुल बराबर। नभए प्रादेश मात्र भन्नाले यति त 6-7 अङ्गुलमा पनि पुग्छ है, 7-8 अङ्गुलमा पनि अलग अलग मापन हुन सक्छ। त यहाँ यो शरीरका भित्र हृदयमा बस्नेवाला प्रादेश मात्र शरीर भएका कस्ता चतुर्भुजम, चार भुजा भएका, अनि चारै भुजामा कञ्जरथाङ्ग शङ्ख गदाधरम, धरम हेर्नुहोस्, चतुर्भुजम चारै भुजामा धारण गर्नेवाला, कञ्ज कमल, रथाङ्ग रथको अङ्गको जस्तै यो चक्र, शङ्ख, गदा धरम धारण गर्नेवाला। त यहाँ के भयो? कञ्ज भन्नाले कमल पद्म, रथाङ्ग भन्नाले चक्र, शङ्ख थाहै छ, गदा पनि हजुरलाई थाहा छ। चारै भुजामा यस्ता शङ्ख चक्र गदा पद्म धारण गर्नेवाला यस्तालाई केचिद, अब हेर्नुहोस् प्रारम्भमा जानुहोस्, केचिद धारणया स्मरन्ति, परमात्मामा यस प्रकारका परमात्मामा धारणाका द्वारा स्मरन्ति स्मरण गर्दछन्। यस्ता केही भाग्यमानी पुरुष छन्। ठिक छ, हृदयका भित्र रहनेवाला अन्तर्यामी परमात्माको जो परिमाण छ, अब मापन यहाँ बताइयो भागवतले, परिमाण भने मापन, प्रादेश मात्रम भनिदियो है। यहाँ कस्तो स्थानमा कुन आकारका भगवान बस्नुहुन्छ? यहाँनिर प्रादेश मात्र, यसलाई एउटा भावको रूपमा बुझ्नुहोला। अनि कहीँनिर कहीँ कहीँनिर अङ्गुष्ठ मात्र प्रमाणम भनेको छ है, कहीँनिर यसो पनि छ। त यहाँनिर हामीले आफ्ना हृदयमा, अब आफ्नो हृदयमा बस्नेवाला चतुर्भुज रूप धारण गरेका, शङ्ख चक्र गदा पद्म धारण गरेका यस्ता भगवानलाई आफ्नो हिसाबले सानो र ठुलो बनाइदिनुहोस् नि, के फरक पर्छ? कहीँ अङ्गुष्ठ मात्र बनाइदिनुहोस्, कहीँ 10 अङ्गुलवाला बनाइदिनुहोस्, तर अधिकतम 10 अङ्गुल है त, अधिकतम 10 अङ्गुल। अनि सानोमा हामीले चिन्तन गर्यौँ भने कति अङ्गुष्ठ मात्र, नभए त आत्मा स्वरूपमा, यो जीव स्वरूपमा अब यसको त के भनेको छ भने एउटा कपालको टुक्रा लिएपछि त्यसको टुप्पोको यदि 100 भाग गरिए भने त्यो आकार को पनि भनिदिएको छ भगवानलाई। यस प्रकारको जीव रूपमा बस्नुहुन्छ। भन्नुहोस् त, एउटा रुखको टुप्पोको पनि 100 भाग अब कति होला? हामीले त यो आँखाले नदेख्न सक्ने यस्तो, तर हामीले किन, हामीले त देख्ने गरी गर्ने नि आफ्नो भगवानलाई आफ्ना हृदयमा एक अङ्गुष्ठ बराबरको अलिकति दिल खुला गरिदिनुहोस् त प्रादेश मात्रम 10 अङ्गुलको बनाइदिनुहोस्। यस प्रकारका शङ्ख चक्र गदा पद्म धारण गर्नेवाला भगवानको धारणाका द्वारा स्मरण गर्ने। त यो कस्ता हुन्छन्? केही भाग्यमानी पुरुष मात्र हुन्छन्। कस्ता छन् त भगवान? अब यी त हाम्रा हृदय अवकाशमा स्थानमा भगवान बस्नु भएको छ। अब यी भगवान कस्तो हुनुहुन्छ, कस्तो रूपवाला हुनुहुन्छ, अब यसलाई हेरौँ है। यो पनि हेरिहालौँ। प्रसन्न वक्त्रम नलिनायते क्षणम कदम्ब किञ्जल्क पिशङ्गवाससं लसन् महारत्न हिरण्मयाङ्गदं स्फुरन् महारत्न किरीटकुण्डलम्। भगवान कस्ता, भगवानको रूप कस्तो, भगवानको मुख कस्तो? प्रसन्न मुखवाला भगवान हुनुहुन्छ। दुखी थोडी हुनुहुन्छ भगवान, प्रसन्न मुखवाला हुनुहुन्छ। अब हाम्रा भित्र भगवान प्रसन्न मुखवाला हुनुहुन्छ भने हामीले दुखी किन रहने? हामीले पनि प्रसन्न रहने, प्रसन्नता मुखमा भएका अनि कमलका समान ठुल्ठुला आँखा भएका, कमलका समान कोमल नेत्र भएका, कदम्बका फूलको केसरका समान पीला वस्त्र धारण गर्नेवाला यस्ता भगवान हाम्रा हृदयमा विराजमान हुनुहुन्छ। अनि भुजाहरूमा राम्रा राम्रा श्रेष्ठ श्रेष्ठ रत्न जडित सुनले युक्त बाजुबन्द शोभायमान रहेका छन्, शोभित रहेका छन्। शिरमाथि ठुलो राम्रो सुन्दर शोभायमान मुकुट लगाउनु भएको छ, कानमा कुण्डल लगाउनु भएको छ। यस्ता यी मुकुटमा अनि कुण्डलहरूमा अनेकानेक अन्य रत्नहरू जडान गरिएका छन्, जो रत्नहरू जगमगाइरहेका छन्, जो रत्नहरू चम्किरहेका छन्। यस्ता भगवानको हामीले चिन्तन गर्ने। प्रसन्न वक्त्रम, प्रसन्न वक्त्रम, वक्त्रम मुखम, यो जो हामी अनुहार हेर्छौँ नि, अनुहार कस्तो? प्रसन्न अनुहारवाला, प्रसन्न मुखवाला। नलिनायते क्षणम, नलिन भन्छ कमललाई, आयत जो भन्छ ठुल्ठुलो, अनि ईक्षणम यो दृष्टि, यो जसबाट देखिन्छ नेत्र, नलिनको अर्थ भयो पद्मम कमल जस्ता, आयते दीर्घे ठुल्ठुला, विशाल ईक्षणम ईक्षणे यस्य नेत्र भएका। ठिक छ, कमलका जस्ता ठुलठुला र कोमल नेत्र भएका यस प्रकारका भगवान हाम्रा हृदयमा बस्नुहुन्छ। उनैको हामी ध्यान गरौँ। पहिलो के रूपमा? प्रसन्न वदनम, प्रसन्न मुखम, हँसिलो अनुहारवाला, ठुल्ठुला आँखावाला, कोमल कोमल आँखावाला, कमल जस्ता ठुल्ठुला आँखा। अब कदम्ब किञ्जल्क पिशङ्गवाससम, कदम्ब, कदम्बका फूलको, ठिक छ, कदम्ब, कदम्बका फूलको किञ्जलका, किञ्जलको भन्नाले जो केसर जस्तो, कदम्बका फूलको केसर जस्तो, माथि केसर जो धुलो आउँछ। पिसङ्गवाससम, यस प्रकारको पिसङ्गे पीते वाससी, पहिलो वास माने वस्त्र धारण गरेका, ठिक छ, कदम्बको फूलका समान या कदम्बका फूलको केसरका समान पीताम्बर वस्त्र धारण गरेका यस्ता चतुर्भुज भगवान हाम्रा हृदयमा विराजमान हुनुहुन्छ। उहाँको नै हामी धारणा गरौँ। लसन महारत्न हिरण्ययाङ्गदम, लसत, लसतको अर्थ भयो जसमा शोभायमान छन्, सुशोभित भएका छन्। के? महारत्न, ठुल्ठुला राम्रा राम्रा रत्नहरू, रत्नहरू जसमा जडित भएका छन्, जोडिएका छन्। अरू हिरण्मयाङ्गदम, हिरण्मयाङ्गदम अनि हिरणमय जो छन् शरीरमा, हिरणमय, हिरणमय सुवर्णमय। अब महारत्नले युक्त भएका, सुवर्णले युक्त भएका यस्ता बाजुबन्दादि अङ्गदम स्फुरन महारत्न, स्फुरन यी जगमगाइरहेका, स्फुरित भइरहेका छन्। के महारत्न, अनेक अनेक रत्नहरूले युक्त भएका। के के? किरीट कुण्डलम, किरीट माने मुकुट, यस्तो मुकुट शोभायमान भएको छ, जगमगाइरहेको छ, साथमा कुण्डल, कुण्डल जगमगाइरहेका छन्। यस प्रकारका हाम्रा हृदय आकाशमा ये भगवानका विशेषण यहाँ बताइए। हाम्रा हृदय आकाशमा विराजमान भगवान कस्तो हुनुहुन्छ? प्रसन्न मुखवाला हुनुहुन्छ, सुन्दर मुखवाला हुनुहुन्छ, कमलका समान ठुल्ठुला आँखावाला भगवान को आँखा मनोहर देखिन्छ। कदम्बको पुष्पको जो पराग जो पहिलो रङको हुन्छ, यसै प्रकारका कदम्बको पुष्पको पराग जस्ता पीताम्बरलाई भगवानले धारण गर्नुभएको छ। आफ्ना भुजामा यहाँ बाहुबन्द लगाउनु भएको छ। यी बाहुबन्दमा मूल्यवान रत्नहरू जडिएका छन्, लगाइएका छन्। भगवानको मुकुट र कुण्डलमा राम्रा राम्रा रत्न चम्किरहेका छन्। यस प्रकारको भगवानको धारणा भाग्यवान साधकहरू आफ्ना हृदयाकाशमा गर्दछन्। यस्तै भगवानको चिन्तन गरौँ है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्रीकृष्णार्पणमस्तु।